नमस्कार, जय मसीह। आज डिसेम्बर 2, मङ्सिर 16 सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको इतिहासको पहिलो पुस्तकको 28 र 29 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। मन्दिर बनाउने दाउदको योजना। दाउदले यरूशलेममा इजरायलका सबै अधिकारहरू, कुल कुलमाथिका अधिकृतहरू, राजाको सेवामा लाग्ने दल दलमाथिका सेनापतिहरू, हजार र सयका सेनापतिहरू अनि राजा र तिनका छोराहरूका सबै सम्पत्ति र गाई गोरुको जिम्मा लिने अधिकारीहरू, महलका अधिकृतहरू, योग्य योग्य पुरुषहरू र सबै वीर वीर योद्धाहरूलाई भेला गरे। तब खडा भएर दाउद राजाले भने, हे मेरा दाजुभाइ र प्रजा हो, मेरा कुरा सुन। परमप्रभुको करारका सन्दुकको निम्ति एउटा विश्राम स्थान, हाम्रा परमेश्वरका पाउदानको निम्ति एउटा भवन बनाउन मेरो मनमा विचार गरेको थिएँ अनि मैले त्यो निर्माण गर्नलाई तयार पनि गरेँ। तर परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो नाउँको सम्मानको निम्ति तैँले भवन बनाउने छैनस्, किनभने त लडाइँ गर्ने मानिस होस् र तैँले रक्तपात गरेको छस्। तापनि परमप्रभु इजरायलका परमेश्वरले मेरा पिताका सबै परिवारबाट सदा सर्वदाको निम्ति इजरायलमाथि राज्य गर्ने मलाई चुन्नुभयो। उहाँले नेतृत्व गर्न यहुदालाई चुन्नुभयो र यहुदाका घरानाबाट मेरा पिताको परिवारलाई चुन्नुभयो। मेरा पिताका छोराहरूमध्ये उहाँले सारा इजरायलमाथि मलाई नै राजा तुल्याउन उहाँलाई असल लाग्यो। मेरा सबै छोराहरूमध्ये, किनभने परमप्रभुले मलाई धेरै छोराहरू दिनुभएको छ, इजरायलमाथि परमप्रभुका राज्यको सिंहासनमा बस्न उहाँले सोलोमनलाई चुन्नुभएको छ। उहाँले मलाई यसो भन्नुभयो, तेरो छोरा सोलोमनले नै मेरो भवन र मेरा चोकहरू बनाउनेछ, किनकि मैले त्यसलाई मेरो छोरा हुन चुनेको छु र म त्यसका पिता हुनेछु। यदि अहिले पालन गरे झैँ त्यसले मेरा आज्ञा र विधानहरू दृढतापूर्वक पालन गर्यो भने म त्यसको राज्य सदा सर्वदाको निम्ति स्थिर राख्नेछु। यसकारण तिमीहरू त्यस सुन्दर देशका अधिकारी हुन सक र त्यो तिमीहरूको पैतृक सम्पत्ति झैँ तिमीहरू पछि तिमीहरूका सन्तान दर सन्तानलाई दिन सक भनेर सारा इजरायल र परमप्रभुका समुदायको सामुन्ने र हाम्रा परमेश्वरले सुन्ने गरी होसियारीसँग परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्न भनी म तिमीहरू सबैलाई हुकुम गर्दछु। अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ। दृढ हौ र त्यो काम पूरा गर। तब दाउदले आफ्ना छोरा सोलोमनलाई मन्दिरको दलान र त्यसका घर, भण्डार, कौसी, भित्री कोठाहरू र प्रायश्चित गर्ने ठाउँका नक्सा दिए। आत्माले तिनको मनमा राख्नुभएका सबै कुरा अनुसार तिनले परमप्रभुको मन्दिरका चोकहरू र चारैपट्टिका कोठाहरू, मन्दिरको परमेश्वरको भण्डारहरू र अर्पण गरिएका भेटी राख्ने भण्डारहरूका निम्ति नक्साहरू दिए। लेवी र पुजारीहरूका दल दलका निम्ति र परमप्रभुको मन्दिरका सेवामा गरिने सबै काम र त्यसमा प्रयोग गरिने सबै भाँडाकुँडाहरूका निम्ति निर्देशनहरू तिनलाई दिए। विभिन्न सेवामा प्रयोग गरिने सबै सुनका भाँडाहरूका निम्ति सुनका तौल र सबै चाँदीका भाँडाहरूको निम्ति चाँदीका तौल तिनले तोकिदिए। तिनले सुनका सामदान र तिनका दियाहरूका निम्ति र चाँदीका सामदान र तिनका दियाहरूका निम्ति चाहिँदो तौल तोकिदिए। भेटीका रोटीको हरेक टेबिलको निम्ति सुनको तौल र चाँदीका टेबिलहरूका निम्ति चाँदीको तौल तिनले तोकिदिए। तिनले काँटाहरू, छर्कने बाटाहरू र करुवाहरूका निम्ति निखुर सुनको तौल अनि हरेक सुन र चाँदीको भाँडाको निम्ति सुन चाँदीको चाहिँदो तौल तोकिदिए। धूपवेदीको निम्ति पनि निखुर सुनको तौल तिनले तोकिदिए। रथको निम्ति अर्थात् आफ्ना पखेटाहरू फैलाएर परमप्रभुका करारको सन्दुकलाई छेक्ने सुनका करूबहरूका निम्ति पनि तिनले नक्सा दिए। दाउदले भने, यी सबै परमप्रभुकै हातले बनाएको नक्सा हो र यसका सम्पूर्ण ससाना कामहरू उहाँले मलाई बुझाउनु भएको छ। दाउदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला हौ र यो काम गर।
नडराऊ र निरुत्साहित नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पूरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ न तिमीलाई त्याग्नुहुनेछ। परमप्रभुको मन्दिरका सबै सेवा गर्न पुजारी र लेबीका दल दलहरू तयार छन्। तिम्रो सबै काममा खुसीसित कुनै पनि काम गर्न हरेक कारिगरको सहायता तिमीलाई मिल्नेछ। अनि अधिकारीहरू र सबै मानिसहरू तिम्रो हरेक हुकुममा चल्नेछन्। 29 अध्याय। मन्दिर निर्माणको लागि भेटी। त्यसपछि राजा दाउदले सारा समुदायलाई भने, मेरा छोरा सोलोमन, कलिलै उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ। यो काम महान छ, किनकि यो भवन मानिसको निम्ति होइन तर परमप्रभु परमेश्वरको निम्ति हो। मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनका कामको निम्ति सुन, चाँदीका कामको निम्ति चाँदी, काँसाको कामको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ र मणिघरको निम्ति आनिक्स, फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छु। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोक बाहेक हो, अर्थात् 100 टन सुन, ओपिरको सुन र 240 टन निखुर चाँदी मन्दिरका भित्ताहरू मोहर्नलाई, सुनका कामको निम्ति र चाँदीको कामको निम्ति अनि निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिँदैछु। अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? तब घराना घरानाका नायकहरू, इजरायलका कुलहरूका अधिकृतहरू, हजार र सयका सेनापतिहरू र राजाका सेवाको जिम्मामा रहेका अधिकारीहरूले राजी खुसीसित परमप्रभुको मन्दिरका कामको निम्ति 170 टन र 80 किलोग्राम सुन, 340 टन चाँदी, 600 टन काँसो र 3500 टन फलाम दिए। त्यसबाहेक जस जस कहाँ दामी दामी रत्नहरू थिए तिनीहरूले ती गेर्सोनी यहीएलको जिम्मामा परमप्रभुको मन्दिरका भण्डारको निम्ति दिए। मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकामा आनन्द मनाए, किनकि तिनीहरूले आफ्ना हृदयको भक्तिसाथ परमप्रभुका निम्ति राजी खुसीसित ती दिएका थिए। दाउद राजा पनि साह्रै आनन्दित भए। दाउदको प्रार्थना। दाउदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे, हे हाम्रा पुर्खाहरूका परमप्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस्। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईँबाट नै आउँछन्, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ। तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ। हामी त तपाईँको दृष्टिमा विदेशी र प्रवासीहरू हौँ जस्ता हाम्रा पुर्खाहरू थिए। हाम्रा दिन यस पृथ्वीमा छाया जस्ता मात्र छन् र हाम्रा निम्ति आशा छैन। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँको पवित्र नाउँका सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेका यी सबै धन तपाईँबाट नै आउँछन् र यी सबै तपाईँकै हुन्। हे मेरा परमेश्वर, म जान्दछु कि तपाईँ हृदयको जाँच गर्नुहुन्छ र मनको सोझोपनादेखि तपाईँ खुसी हुनुहुन्छ। साँचो हृदयले मैले खुसी राजीसित यी सबै दान तपाईँमा टक्राएको छु। यहाँ उपस्थित भएका तपाईँका प्रजाले राजी खुसीसित टक्राएको देख्दा अब मलाई आनन्द लागेको छ। हे हाम्रा पुर्खा अब्राहम, इसहाक र इजरायलका परमेश्वर, तपाईँका प्रजाको यो अभिप्राय सधैँको निम्ति कायम राख्नुहोस् र तिनीहरूका हृदयलाई तपाईँतिर खिच्नुहोस्। मेरा छोरा सोलोमनले तपाईँका आज्ञाहरू, तपाईँका धार्मिक नियमहरू र तपाईँका विधिहरू भक्तिसाथ पालन गर्न अनुग्रह गर्नुहोस् र तिनले ती सबै पूरा गर्न सकुन् र तिनले त्यो भवन निर्माण गर्न सकुन् जसको निम्ति मैले सबै कुरा तयार पारिराखेको छु।
तब सारा समुदायतिर फर्केर दाउदले भने, अब परमप्रभु तिमीहरूका परमेश्वरको प्रशंसा गर। यसैले सारा समुदायले आफ्ना पुर्खाहरूका परमेश्वरको प्रशंसा गरे। तिनीहरूले परमप्रभु र राजाको सामु घोप्टो परी साष्टाङ्ग दण्डवत गरे। सोलोमन राजा स्वीकार गरिएका। भोलिपल्ट तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँलाई होमबलि गरी 1000 साँडे, 1000 भेडा, 1000 थुमा र तिनका साथसाथै तोकिएको अर्घबलिसित इजरायलको निम्ति अरू प्रशस्त बलिदान चढाए। त्यसरी ठूलो आनन्दसित परमप्रभुको सामु तिनीहरूले त्यस दिन खानपान गरे। त्यसपछि तिनीहरूले दोस्रो खेप दाउदका छोरा सोलोमन राजालाई स्वीकार गरे र परमप्रभुको सामु तिनलाई राजा र सादोकलाई चाहिँ पुजारी अभिषेक गरे। यसरी सोलोमन आफ्ना पिता दाउदको सट्टा परमप्रभुको सिंहासनमा राजा भएर विराजमान गरे। तिनको उन्नति भयो र सबै इजरायलले तिनको हुकुम पालन गरे। सबै अधिकृतहरू र योद्धाहरू र दाउद राजाका सबै छोराहरूले पनि सोलोमन राजालाई आफ्नो राजभक्ति देखाउने प्रतिज्ञा गरे। सारा इजरायलका नजरमा परमप्रभुले सोलोमनलाई अति उच्च तुल्याउनुभयो र उहाँले तिनलाई यस्तो राजकीय ऐश्वर्य दिनुभयो कि त्यस्तो ऐश्वर्य तिनी अघि इजरायलमा कुनै राजालाई दिनुभएको थिएन। दाउदको मृत्यु। यिशैका छोरा दाउदले सारा इजरायलमाथि राज्य गरेका थिए र तिनले इजरायलमाथि 40 वर्ष राज्य गरे। हेब्रोनमा 7 वर्ष र यरूशलेममा 33 वर्ष तिनले राज्य गरे। तिनी धन सम्पत्ति र मानले पूर्ण भई पूरा उमेर पुगेर वृद्धावस्थामा मरे। तिनीपछि तिनका छोरा सोलोमन राजा भए। दाउद राजाको राज्यका घटनाहरू सुरुदेखि आखिरीसम्म, तिनको राज्यका पूरा पूरा वर्णन र तिनका वीरताका कामहरू, तिनी र इजरायल र संसारका अरू सबै देशमा बितेका घटनाहरू दर्शी शमूएल, अगमवक्ता नातान र दर्शी गादका पुस्तकहरूमा लेखिएका छन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।